जब जब देशलाई आपत पर्छ, जब जब धर्ममाथि आपत पर्छ, तब तब हामीले धर्मको नाममा लगाएको यो वस्त्र, धर्मको नाममा हामीले भक्तजनहरूबाट लिएर खाएको यो दान र त्यो नुनको हामीलाई पाप लाग्छ, हामीले यदि धर्म र राष्ट्रमा आपत पर्दा बोल्न सकेनौँ भने। त्यसैले म नेपालभरि रहनुहुने ठुला ठुला हाम्रा स्वामीजीहरू, महाराजजीहरूलाई म हात जोडेर निवेदन गर्न चाहन्छु, आज राष्ट्रलाई धर्मलाई आपत पर्दा पनि हामीले बोल्न सकेनौँ। हामी सानोतिनो सुख सुविधामा अड्केर ओझेलमा परेर बस्यौँ भने भोलि यसको अभिशाप त्यो सबैले भोग्नुपर्छ, किनभने धर्मको नुनले पोल्छ। त्यसैले हामीहरूले कसैसँग डराइरहनु पर्दैन। हामीहरूलाई एक दिन थुन्ला, दुई दिन थुन्ला, केही दिन थुनेर राख्ला, हामी डराउनु हुँदैन। कतिपय गुरुहरू त हामीलाई थुन्छ कि त्यहाँ भित्र परिरहनुपर्छ कि भनेर डराएर आउनु भएको छैन। थुन्नुहुन्छ भने थुन्नुहोस्, गोली हान्नुहुन्छ भने हान्नुहोस्, तर हाम्रो विचारको गोली तपाईँहरूले विचारमा कहिले पनि त्यो गोलीले हामीलाई रोक्न सक्दैन। हामी त्यो आवाज कहिले पनि दबाउने छैनौँ। हामी जेल नेल गोलीसँग डराउनेवाला हामी त्यो धार्मिक अभियान त हामी होइनौँ। हिन्दू धर्मलाई संरक्षण गर्ने भनेको केवल राज संस्था मात्रै हो। यदि राज संस्था भएन भने हिन्दू धर्मको संरक्षण हुँदैन। याद गर्नुहोला, नेपालमा हिन्दू अधिराज्य स्थापना भएर छोड्छ, यो कुरामा दुई मत छैन।
यो चैत 15मा जो तरिकाले दमन गर्यो, दमन गरेपछि त मान्छेलाई त एउटा भ्रम हुन्छ नि त। भ्रम हुन्छ कि सायद यो सरकारले फेरि पनि हामीलाई पनि यस्तै खालको दमन गर्छ, गोली चल्छ भनेपछि अलिकति मान्छेलाई त्राहिमाम त्राहिमाम त्रास त्रास बनाइदिएको छ। तर हामी चाहिँ यो कारणले उभिरहेको छौँ, एक दिन त हाम्रो मृत्यु निश्चित छ, तर मर्दा मर्दै पनि ए नेपाल आमाको गोदमा निदाउनु पाए, ए आमाको कोखमा बिलाउनु पाए, त्योभन्दा ठुलो स्वर्ग कहाँ हुन्छ? हामीलाई विदेशीको सुट्टबुट खाएर मर्नुभन्दा त यिनै हाम्रा भाइ छोराछोरीले हानेको गोलीले हामी यो नेपाल आमाको कोखमा बिलाउँला, योभन्दा ठुलो स्वर्ग हामीलाई अन्त हुन सक्दैन। महाशय, चाहे एमाले हो, चाहे काङ्ग्रेस हो, चाहे माओवादी हो, चाहे राप्रपा हो, कुनै दलबाट भए पनि साँच्चाको तपाईँ राष्ट्रप्रेमी हुनुहुन्छ भने तपाईँ राष्ट्रको ढाकर बोक्न तयार भएर आउनुहोस्, पार्टीको झोला बिसाइदिनुहोस्। बैलगाडामा चढेर ल्याएको गणतन्त्र थियो, तिम्रो गणतन्त्र त्यसैमा फर्काएर लैजाऊ, या तिमीले ल्याएका पानी जहाजमा चढेर जाऊ, चाहे तिमीले ल्याएका मोनोरेल मोटोरेलमा चढेर जाऊ, यदि जाँदैनौ भने तिमीले ल्याएको त्यही घाँस पाएको चेम्बरमा गुम्स्याएर बस्नु पर्ला, यो याद गर भनेर म भन्न चाहन्छु। राज संस्था भरे कानुनी प्रक्रियाले हामी जेलमा कोच्छौँ यिनीहरूलाई भनेर हामीले चाहिँ
ओम अस्मद्गुरुभ्यो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। श्री राष्ट्रदेव पशुपतिनाथको, श्री मुक्तिनाथ भगवानको, तीर्थमय नेपाल आमाको, वैदिक सत्य सनातन धर्मको, समस्त गौ माताको, श्री पाँच महाराज धीराज सरकारको। परमादरणीय उपस्थित यो निरन्तर चलिरहेको यो राष्ट्रवादी आन्दोलनमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो राष्ट्रवादी महानुभावहरू, यहाँ सम्पूर्ण उपस्थित हाम्रा आदरणीय राप्रपा पार्टीका माननीय अध्यक्षज्यू, राप्रपा नेपालका अध्यक्षज्यू, सम्पूर्ण माननीयज्यूहरू, साथै यहाँ तमाम उपस्थित सम्पूर्ण राष्ट्रवादी विभिन्न सङ्घ संस्था, विभिन्न धार्मिक संस्था अभियन्ताज्यूहरू सबैमा जय राष्ट्रवाद, जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जन वृन्दहरू, आज देशलाई दुखेको अवस्था छ। आज यहाँ मैले यति मात्रै देखेको छु, जसरी हिजो महाभारतमा धर्म र अधर्मको, सत्य र असत्यको जुन लडाइँ थियो, आज त्यो घडीमा हामी छौँ। पाँच पाण्डव पक्षमा कम थिए, कौरवहरू धेरै थिए, तर त्यहाँ सत्यको विजय भएको थियो। यो कुरालाई सबैले स्मरण राख्नुहोला। र म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी आज यो समय, परिस्थिति, मौसमको कारणले थोरै कम उपस्थिति छौँ भनेर कसैले पनि आपत्ति नमान्नुहोला। हामीहरू यो आन्दोलन आजबाटको आन्दोलन होइन, यो दशौं वर्षदेखि हामी यसमा प्रयासरत छौँ। तर एक दिन सत्यमेव जयते, सत्यको जित हुन्छ, धर्मको नै जित हुन्छ, अधर्मको जित हुँदैन। हजुरहरूले याद गर्नुहोला, हिजो मात्रै हाम्रो एकदमै शोक मनाउने अवस्थामा हामी स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको नाममा हामीले त्यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रममा केही धर्मको विरोध गर्ने तत्त्वहरूले हामीमाथि जुन एउटा विरोधको शैलीमा उहाँहरूले नारा जुलुस गर्नुभयो, यही छुट्टिन्छ कि यो धर्म र अधर्मको लडाइँ हो। त्यसैले म हजुरहरूलाई यति बिन्ती गर्न चाहन्छु कि हामी सबै एकजुट हुन जरुरी छ। यहाँ कसैले हामी राष्ट्रवादीहरूमा हामी यो फलानो यो फलानो यो वरपर यो भाव कसैले राख्नु हुँदैन। हामी सबै राष्ट्रवादीहरू एक हौँ। हामीहरू सबै एकजुट भयौँ भने बल्ल यो जसरी यो अम्लाहरू एक ठाउँमा मुठी बनेपछि जब यो मुठी बलियो हुन्छ, अम्ला अम्ला बलियो हुँदैन। त्यसै गरी हामी राष्ट्रवादीहरू सब एकजुट हुनुपर्छ। र म धर्मगुरुहरूलाई हाम्रो यो मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु, जब जब देशलाई आपत पर्छ, जब जब धर्ममाथि आपत पर्छ, तब तब हामीले धर्मको नाममा लगाएको यो वस्त्र, धर्मको नाममा हामीले भक्तजनहरूबाट लिएर खाएको यो दान र त्यो नुनको हामीलाई पाप लाग्छ हामीले यदि धर्म र राष्ट्रमा आपत पर्दा बोल्न सकेनौँ भने। त्यसैले म नेपालभरि रहनुहुने ठुला ठुला हाम्रा स्वामीजीहरू, महाराजजीहरूलाई म हात जोडेर निवेदन गर्न चाहन्छु, आज राष्ट्रलाई धर्मलाई आपत पर्दा पनि हामीले बोल्न सकेनौँ। हामी सानोतिनो सुख सुविधामा अड्केर ओझेलमा परेर बस्यौँ भने भोलि यसको अभिशाप त्यो सबैले भोग्नुपर्छ, किनभने धर्मको नुनले पोल्छ। त्यसैले हामीहरूले कसैसँग डराइरहनु पर्दैन। हामीहरूलाई एक दिन थुन्ला, दुई दिन थुन्ला, केही दिन थुनेर राख्ला, हामी डराउनु हुँदैन। कतिपय गुरुहरू त हामीलाई थुन्छ कि त्यहाँ भित्र परिरहनुपर्छ कि भनेर डराएर आउनु भएको छैन। थुन्नुहुन्छ भने थुन्नुहोस्, गोली हान्नुहुन्छ भने हान्नुहोस्, तर हाम्रो विचारको गोली तपाईँहरूले विचारमा कहिले पनि त्यो गोलीले हामीलाई रोक्न सक्दैन। हामी त्यो आवाज कहिले पनि दबाउने छैनौँ। हामी जेल नेल गोलीसँग डराउनेवाला हामी त्यो धार्मिक अभियान त हामी होइनौँ। यसैले म सम्पूर्ण राष्ट्रवादीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो आन्दोलनलाई कहिलेसम्म हामीले निरन्तर लान सक्छौँ अथवा तयारी अझै गरेर पनि हामी फेरि यो आन्दोलनमा होमिनुपर्छ। नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। नेपालमा यो गणतन्त्रको व्यवस्था आज नेपाली जनताहरू कोही पनि सुखी छैनन् यसमा, कोही पनि यसमा मैले प्रसन्न देखेका छैन, सबैजना यसमा दुखी हुनुहुन्छ। आज कोही पनि युवाहरू 12 क्लास पढेपछि कहाँ जाने भन्दा विदेश। आज कलाकारहरू केही जान्नेहरूले पनि नेपाल छोडेर यहाँ नेपालमा भविष्य छैन, विदेश भनिराखेका छन्। त्यसैले म अनुरोध गर्छु, तपाईँ हाम्रो यो राष्ट्र बचाउने यो ठुलो एउटा यो धर्मको यज्ञ हो, यो महायज्ञमा सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। हामी सबै जात जाति, विभिन्न धर्म समुदाय, विभिन्न धर्म समुदायका लिड गर्ने लिडर स्वामीजीहरू, गुरु महाराजहरू र सबैले आफ्नो पार्टी नभनी, आफ्नो सङ्घ संस्था नभनी हामी राष्ट्रवादीहरू एक हौँ भन्ने यस्तो भावना राखेर सबैले अगाडि बढ्नुपर्छ, सबै एकजुट हुनैपर्छ। धर्मो रक्षति रक्षितः, धर्मको रक्षा हामीले गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्नेछ। र मैले कता कता सुन्छु कि हिन्दू राष्ट्र मात्रै भए पुगिहाल्यो नि, हिन्दू राष्ट्र र यो गणतन्त्रले भोलि यो हाम्रो देशको संस्कृति, सम्पदा, परम्परालाई जोगाइराख्ने यो सम्भावना हुँदैन। किनभने नेपाललाई हिन्दू धर्मलाई संरक्षण गर्ने भनेको केवल राज संस्था मात्रै हो। यदि राज संस्था भएन भने हिन्दू धर्मको संरक्षण हुँदैन। देशको प्रमुखले भोलि राष्ट्र प्रमुखले भोलि पशुपतिनाथ, मुक्तिनाथ, कुमारीको दर्शन र अनुष्ठानमा विभिन्न कार्यहरूमा सहभागी हुन सक्ने या नसक्ने त्यस्तो परिविधि रहन्छ। त्यसैले सनातन हिन्दू धर्मको संरक्षण गर्ने भनेको केवल राज संस्थाले नै हो। राजधर्म, सनातन धर्म, राष्ट्र धर्म यो केवल विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो, हिन्दू अधिराज्य नेपाल हो। यसमा हामी सबै लाग्नुपर्छ। र खबरदार, कसैले यहाँ धर्मको कुरा गरेर हिन्दू राष्ट्र मात्रै भनेर यहाँ हिन्दू धर्मलाई र राजालाई फरक गराउने यस्तो षड्यन्त्र नहोस्। त्यसको विरुद्धमा हामी भोलि खरो रूपमा उत्रिन सक्छौँ। कसैले पनि यो विदेशी डिजाइनिङ खालको हिन्दू राष्ट्रको मात्रै कुरा गरेर त्यो अभियानलाई कसैले पनि यो अभियानलाई तुहाउनको लागि यस्तो खेल षड्यन्त्र नगर्नुहोला। र म कुनै पनि धर्मगुरुहरूलाई भन्छु, हामी कथा भन्छौँ, भागवत भन्छौँ, पुराण भन्छौँ, त्यहाँ हामी हरेक ठाउँमा राजोवाच, राजा र अनि त्यसपछिबाट त्यहाँ परीक्षितको कुरा गरौँ, अनेक राजाहरूको त्यहाँ प्रसङ्ग आउँछ। तर आज धर्म जोगाउने अभियानमा यहाँ राजा बिनाको हिन्दू राष्ट्र त्यो कहिल्यै पनि त्यो सम्भव छैन। त्यसमा सबैले बुझ्न हुन म अनुरोध गर्दछु। र म धेरै नबोलिरहँ, मलाई त्यति यो भाषणमा यो विषयमा त्यति जानकार पनि म छैन, फेरि बोल्दा बोल्दै कुनै शब्दहरू तलमाथि पनि हुन सक्ला। यहाँ धेरै हाम्रा आदरणीय माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूप्रति म हजुरहरूले गर्नुभएको यो प्रयास, हजुरहरू हाम्रो सबैको यो अभियान छिट्टै सफल होस्। भगवान पशुपतिनाथले कृपा गरून्, श्री मुक्तिनाथ भगवानले कृपा गरून्, भगवान बुद्धले कृपा गरून्, माता जानकीले कृपा गरून्। उहाँहरूको आशीर्वादले हाम्रो लक्ष्य छिट्टै पुरा होस्। हामी आत्तिनु पर्दैन, हाम्रो यो मुभमेन्ट चलिरहनेछ। यो विचारको लडाइँ पनि हो, यसमा हामी हार्न हुँदैन। हिजो हामी धेरै थियौँ, आज अलिक कमी भयौँ, यो कुरामा कसैले पनि त्यो ग्लानि नगर्नुहोला। हाम्रो विचार आजदेखि होइन, दशौं वर्ष अगाडिदेखि हामी शान्ति वाटिकादेखि ठाउँ ठाउँमा आजसम्म हामी थाकेका छैनौँ, अझ मजबुत भएको छौँ। समय अनुकूल हेरेर, समय भगवान हो, समय अनुकूल हेरेर त्यो समयमा हाम्रो लक्ष्य पुरा हुन्छ। नेपालमा राज संस्था हिन्दू अधिराज्य स्थापना भएरै छोड्छ, यो कुरा लेखेर राख्नुहोस्। तर म हावातालमा यो गते यो दिन यो मिति राजा आउँछन् भनेर म त्यस्तो वाहियात कुरा बोल्न चाहन्न। तर एक दिन याद गर्नुहोला, नेपालमा हिन्दू अधिराज्य स्थापना भएर छोड्छ, यो कुरामा दुई मत छैन। यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। अस्तु, जय हिन्दू अधिराज्य नेपाल, जय देश, जय नरेश।
अब साथीहरू कोही थाक्नुभयो होला, कोही अलिकति विश्राम भयो होला, अलिकति मौसमले पनि साथ दिएन, अलि यहाँको ट्राफिकले पनि अलिकति यो यातायातको व्यवस्थाले पनि गर्दाखेरि अलिकति दुई दिनलाई अलिकति केही मत्थर भयो जस्तो छ। तर यहाँबाट फेरि हामीले आशा र अपेक्षा राखेका छौँ कि अब योभन्दा धेरै हामीले पिकअपमा लिएर जानेछौँ।
तपाईँहरू पिकअप गर्छु भन्नुहुन्छ, तर तपाईँहरूलाई त कहीँ पनि आन्दोलन गर्ने ठाउँ दिएको छैन। माइती घरमा गर्नुभयो, त्यहाँ पनि निषेधित क्षेत्र गर्यो, उता नारायणहिटी अगाडि पनि निषेधित क्षेत्र। अब यहाँ कहिलेदेखि, आज यहाँ गर्नुभएको छ, भोलिबाट यहाँ पनि निषेधित क्षेत्र हुनसक्छ, के गर्नुहुन्छ?
हजुर, अब यो सरकारले त अब राष्ट्रवादीहरूलाई त आफू अपराधी भएपछि अपराधीलाई पो उसले संरक्षण गर्छ त, राष्ट्रवादीलाई त उसले काहीँ पनि जग्गै दिँदैन, ठाउँै दिँदैन, बोल्नै दिँदैन, जहाँ पनि घेराउ गर्छ। तर हामी त्यसमध्ये पनि म चाहिँ तपाईँको एउटा भूपू सेनाको सदस्य भएको हुँदाखेरि म चाहिँ यो धरतीको माटो छुएर मेरो देशलाई जति बेला जस्तो पनि खालको सङ्कट पर्छ, चाहे हावाको बाटो, चाहे जमिनको बाटो, चाहे पानीको बाटो भए पनि मेरो देश बचाउनलाई हामी पछि पर्दैनौँ भनेर चाहिँ आउने क्रममा पिछल्लो सालको आन्दोलनमा यो अपराधी सरकारले त मेरो खुट्टा भाँचिदियो, तर म खुट्टा भाँचेर म पछि हट्दिनँ। उसले खुट्टा भाँचेर मलाई फरक पर्दैन, मैले राष्ट्र बोक्ने टेकुवा बोकेर हिँडेको छु महाशय। अनि यस सन्दर्भमा चाहिँ अब हामीलाई किन यसरी आन्दोलन गर्न बाध्य बनायो सरकारले भने, हामीले त भनेका थियौँ सरकार यहाँ अपराध भयो, यहाँ भ्रष्ट भयो, यहाँ अन्याय भयो, यहाँ अत्याचार भयो, यसलाई कारवाही गर्न भनेर हामीले कति यो सरकारलाई गुहार माग्यौँ। हामीले मागेको गुहार, हाम्रो पुकार यो सरकारले कहिल्यै पनि सुनेन। यदि सुन्थ्यो भनेदेखि हामीले यो व्यवस्थालाई हामीले कोही फाल्न पनि खोजेको होइन, हामीलाई राजा चाहिएको पनि होइन। तर यो सरकारले हाम्रो आवाज नै सुनिदिएन। अब भन्नु त भन्छ, बोल्नु पाइन्छ यहाँ, तर तपाईँ हाम्रो बोली कहाँ बिक्छ यहाँ? हाम्रो बोली कसले सुनिदिन्छ यहाँ? यदि हाम्रा बोलीहरू सुनिने भए ती सर्वोच्चमा च्याङ लागेका फाइलहरू खोले त तिनै फाइलले बोलिदिने थियो नि त। हामीले अरू केही पनि खोजेको थिएन। बाबा यो फाइलहरू खोलिदियो सरकार, यहाँ भ्रष्ट भयो, यहाँ अन्याय भयो, यहाँ अत्याचार भयो। अब यो सरकार नै न त कुनै विधिमा न कुनै विधानमा टेकेर बनेको सरकार हो, यो कुन चाहिँ बुदामा टेकेर बनेको सरकार हो? यो सबैलाई थाहा भएकै कुरा छ कि उता धाँधली नै धाँधलीले मात्रै बनेको सरकार हो, जहाँ उसको दुई तिहाईको पहुँच छ, त्यही पहुँचको दम्ब देखाएर चाहिँ मलाई कसले के गर्नु सक्छ, अब के गर्नु सक्दो रहेछ। अब हाम्रा राष्ट्रवादी साथीहरू जागेपछि अब यसको केही दिनमै पर्दाफास हुँदैछ।
तपाईँहरू जाग्नुहुन्छ चाहिँ कहिले? तपाईँहरू मन्दिर जानुहुन्छ, त्यहाँ पनि हिजो वाइसेलका कार्यकर्ताहरूले वाइसेलले ढुङ्गा हानेर लखेटेको त यहाँलाई थाहा होला।
अब यो त
श्रद्धाञ्जली सभा थियो त्यहाँनिर, तपाईँहरू दीप प्रज्वलन गर्नको लागि भनेर जानुभएको थियो, त्यहाँबाट पनि लखेट्यो त तपाईँहरूलाई त।
हजुर हजुर, अब त्यो त किन गर्छन् भनेदेखि अब यो सत्तामा र सरकारमा बसेकाहरू कुनै न कुनै भ्रष्टाचार, अन्याय, अत्याचार, रेप केस, मर्डर केस नगरेका व्यक्तिहरू कुनै पनि छैनन्। अब ती व्यक्तिहरूलाई संरक्षण गर्नु छ यो सरकारले। त्यो फेरि हाम्रो आवाजहरू काहीँ अलिकति बुलन्द भइदियो, हाम्रो आवाज जनताले सुनिदियो भने त मेजोरिटी हाम्रोपट्टि आइहाल्छ। अब जस्तो गणतन्त्रको दिन यो सरकारले भनेको थियो कि सारा भेलीका युवा शक्ति उत्रेर चाहिँ राजावादीलाई तहस नहस बनाऊ, त्यहाँनिर गोरिल्ला अट्याक गर भन्दा भन्दै पनि उसको उपस्थिति त कति त्यहाँनिर देखिएको 2-3 हजार त करिब थियो रहेछ मैले सुनेको अनुसार। तर 2-3 हजारमा पनि के भएछ भन्नुहुन्छ भनेदेखि हाम्रो पनि त्यही रत्न पार्कमा प्रोग्राम गर्ने भएको हुँदाखेरि हाम्रा राष्ट्रवादी साथीहरू पनि त्यहाँ अलिकति पहिल्यै पुगेको हुँदाखेरि त्यहाँ भएको उपस्थितिमा हाम्रो मेजोरिटी चाहिँ उतापट्टि गिनिएछ। त्यो कारणले मात्रै त्यो मास देखिएको हो त्यहाँ, नत्र भने तिनको गिनी चुनी 1000-1200 पनि मान्छे रहन्छ, 2-3 हजार मान्छे त हाम्रो त्यहाँ पुगिसकेको हुँदाखेरि
भनेपछि राजावादीले एमालेलाई सघायो त्यो दिन।
देख्नुलाई त्यस्तो देखियो। तर त्यहाँ किनभने हाम्रो प्रोग्राम जुधेको हुँदा त्यो दिन हाम्रो त्यहाँनिर हामीले त कति दिउँसोबाट गर्ने प्रोग्राम थियो, तर दिउँसोको मतलब 2 बजेबाट पछि निर्णय भयो। तर हाम्रो साथी पहिले पुगिदिँदाखेरि त्यो गणतन्त्रको प्रोग्राममा त्यहाँ मतलब हेर्नु त्यो रमाइलो हेर्नुलाई त्यो साथीहरू त्यहाँ उपस्थित भएको हुँदाखेरि त्यो सङ्ख्यातिर उता उता भएको मात्रै हो, नत्र त्यो सङ्ख्या पनि होइन। त्यसले गर्दाखेरि अब लगभग लगभग हाम्रो मेजोरिटी बनिसकेको छ, सारा देश जागिसकेको छ। तर यो सरकारले जस पिछला यो चैत 15मा जो तरिकाले दमन गर्यो, दमन गरेपछि त मान्छेलाई त एउटा भ्रम हुन्छ नि त।
15।
भ्रम हुन्छ कि सायद यो सरकारले फेरि पनि हामीलाई पनि यस्तै खालको दमन गर्छ, गोली चल्छ भनेपछि अलिकति मान्छेलाई त्रैमान त्रैमान त्रास त्रास बनाइदिएको छ। तर हामी चाहिँ यो कारणले उभिरहेको छौँ, एक दिन त हाम्रो मृत्यु निश्चित छ, तर मर्दा मर्दै पनि ए नेपाल आमाको गोदमा निदाउनु पाए, ए आमाको कोखमा बिलाउनु पाए, त्योभन्दा ठुलो स्वर्ग कहाँ हुन्छ? हामीलाई विदेशीको सुट्टबुट खाएर मर्नुभन्दा त यिनै हाम्रा भाइ छोराछोरीले हानेको गोलीले हामी यो नेपाल आमाको कोखमा बिलाउँला, योभन्दा ठुलो स्वर्ग हामीलाई अन्त हुन सक्दैन। महाशय, राष्ट्रप्रिय राजा उनको बखान त हामीले गरेर कहाँ सकिन्छ र कि जनताप्रति कति दयावान भइबक्सिन्थ्यो। तर भएर पनि के गर्ने, जो आफ्नो यो अपराधीहरूले जो देश विदेशी मिलेर पुरा दरबारकै हत्याकाण्ड मचाइदिए। अब त्यो दिनको उ गर्दा त आजको नेपाली पनि त्यो दिन त कपाल खौरेर राजाको सत्कर्ममा को बसेका थिएनन् र आज पनि को नरोएका होलान् र। अनि यसै सिलसिलामा मैले पनि के भन्नु चाहेँ भने जो मेरा सुरक्षामा खटिनुभएका मित्रहरूलाई मेरो सुझाव के छ भने, आज त तपाईँहरू जो जसले तपाईँलाई आदेश दिँदैछ, निर्देश गर्दैछ, अब उही व्यक्ति कस्तो हो भन्ने कुरो हेरिराख्नुहोस् र तपाईँहरू पनि त्यो वर्दी उतारेको भोलिपल्ट यिनीहरूले दिने, यिनीहरूले बेचेका ती भिजिट भिसा लिएर त्यो अरबको खाडी र त्यो मलेसियाको जङ्गलमा भौतारिनु नपरोस्। किनभने त्यो तपाईँ वर्किङ भिसा होइन, त्यो तपाईँको भिजिट भिसा हो। तपाईँलाई त्यहाँनिर त्यस्तै गर्छन्। त्यही क्रममा म पनि रणभुलमा भुलेर आएको हुँदाखेरि मैले मेरा मित्रहरूलाई, मेरा आज त तपाईँ नुनको सोझो गर्नुहुँदैछ, गर्नुहोस्, त्यसमा कोही आपत्ति छैन, तर हाम्रो आन्दोलनमाथि दमन गर्ने चाहिँ कार्य भयो भने चाहिँ अब हाम्रा राष्ट्रवादी मित्रहरूले छोड्ने अवस्थामा छैनन्। यो कुरा चाहिँ बुझेर तपाईँहरूले आफ्नो बचाउ गर्नुहोला। अब त्यहाँनिर राष्ट्रवादीहरू आक्रोशित भइसकेको अवस्था छ त्यहाँ।
दमन त भइराखेको देखियो नि, अस्ति भर्खरै पनि त बालुवाटारबाट कमल थापा लगायतका अन्य व्यक्तिहरूलाई समातेर लग्यो होइन, तर पनि तपाईँहरूको आन्दोलन त्यसको भोलिपल्ट त गर्नु नै भएन, सेलायो भन्दा पनि भयो, कति जनताले चाहिँ एकछिन उफारेर फेरि सेलाउने काम भयो भन्ने कुरा आइरहेको छ नि त।
हजुर हजुर, अब त्यो चाहिँ यस्तो पनि थियो म्याम, के थियो भनेदेखि अब हाम्रो साथीहरू पक्राउमा परिसकेपछि अब जबसम्म हाम्रा साथीहरूलाई छोडिँदैन तबसम्म हामीले भेली बन्दको आह्वान गरेका थियौँ। जब भेली बन्द गरेपछि हामीले आह्वानको बन्द गरेपछि त साथीहरू उपस्थित हुने चान्स हुँदैन। अनि त्यस दिनलाई हामीले स्थगित गरेका थियौँ, तर बेलुकासम्म रातिसम्म छोडेको हुँदाखेरि फेरि हामीले हाम्रो बन्द त वापस लियौँ, तर फेरि साथीहरूलाई हामीले एकीकृत हुनेको मेसेज पास गर्नलाई सम्भव भएन। सारा साथीहरूलाई पुग्न अलिकति अप्ठ्यारो पर्ने हुँदाखेरि हामीले त्यो दिनको अलिकति हामीले चाहिँ के भने यसलाई समीक्षा पनि गरौँ अनि त्यस दिनलाई स्थगित गरौँ भनेर अलिकति मौसमले पनि साथ दिएन र फेरि यातायातले पनि बन्द गरेको हुँदाखेरि अलिकति त्यो दिन अप्ठ्यारो परेको हुँदा त्यो भएको थियो।
जस्तो तपाईँहरूको नेता कार्यकर्ता पक्राउ पर्यो भने त्यही दिन भोलिपल्टबाट चाहिँ देशभर आन्दोलन गर्ने, आगै बाल्ने होइन, गाडी नै नचलाउने भन्नुभयो, तर चैत 15 गते आन्दोलन गर्दाखेरि पक्राउ परेका दुर्गा प्रसाई लगायतका नेताहरू अहिले पनि हिरासतमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो आन्दोलनले आवाज उठाएन भन्ने गुनासो छ क्या जनताको।
त्यो अब किनभने म चाहिँ कुनै पार्टी विशेषको मान्छे परिनँ, म सघाउँछु हो, राम्रो राष्ट्रवादी साथीहरूलाई राम्रो एजेन्डा भएकोलाई म कसैलाई पनि सघाउँछु, तर खोइ पार्टीका स्वार्थहरू के के छन् मलाई पनि त्यो बुझिसक्नु छैन। तर म यदि हुन्थेँ त्यो ठाउँमा भने मैले त्यसको भोलिपल्टबाट आगो लाउँथेँ, चाहे म आफै मर्थेँ हुँदा, चाहे जे पनि गर्थेँ होला, तर मैले सारा देशलाई उठ भनेर मैले त्यो आह्वान गर्ने थिएँ। तर त्यहाँ साथीभाइहरूमा गर्दैछन्, आवाजहरू त उठाउँदैछन्, तर यस्तो पनि हुन्छ हजुरको तपाईँको प्रत्येक व्यक्तिको नाम लिएर पनि त्यसलाई सपोर्ट गरेको हुँदैन। तर त्यो समग्र हाम्रा अस्तिका बन्दीलाई रिहाई गर भनेर हामीले बार बार पुकार गरिरहेका छौँ, यो सारा सारा गुहार मागिरहेका छौँ। अनि त्यसो हुँदाखेरि हामीलाई आशा छ उहाँहरू पनि चाँडै छुटेर हाम्रो यो आन्दोलनमा समावेश भएर हामी एकीकृत भएर हामी अगाडि बढ्नेछौँ। म चाहिँ
कतिजनाले त राप्रपाको यो 84 मिसन 84 हो पनि भन्दैछन् क्या, अहिले यो जुन कुराहरू नउठाएको देख्दाखेरि चाहिँ उहाँहरूलाई छुटाउनको लागि पहल नगरेको भन्दैछन् नि।
अब यसमा
तपाईँ त यो आन्दोलनमा नजिकबाटै हुनुहुन्छ र सुरुको दिनदेखि नै हुनुहुन्छ,
हजुर हजुर, अब त्यस्तो चाहिँ हाम्रो चाहिँ त्यस्तो ज्ञान छैन, तर हामी चाहिँ आरपार गर्ने नै भनेर हामी यो आन्दोलनमा हुमिएका हौँ।
यही तालले वारपार हुन्छ?
अब यसमा हामी यसलाई इनर्जेटिक बनाउँदै जान्छौँ। अहिलेको परिस्थितिमा देख्दाखेरि हिजो र आजलाई केही मत्थर देखिएको मात्रै हो, तर
जस्तो तपाईँहरूको पहिलो दिन जति जनता उपस्थित थिए, दोस्रो दिनबाट घट्दै घट्दै आज त 100-150मा पुग्नु भएको छ।
यो आजलाई पनि यस्तो आज फेरि के त यो समीक्षाहरू मिटिङहरू आफ्ना आफ्ना पार्टी भातृ सङ्गठनहरूका आफ्ना आफ्ना ग्रुपका पनि मिटिङ छ भन्ने कुरा सुनियो। त्यसले गर्दाखेरि अलिकति हाम्रो नेतृत्व गर्नेहरू उपस्थिति नहुने कारणले गर्दाखेरि हामी आम मान्छेहरू उत्रिनलाई अलिकति उहाँहरूको नै उपस्थित हुँदैन भनेर अलिकति आज अलिकति सानो भएको हो। तर फेरि पनि अब आज यस्तो भए पनि भोलि पर्सिबाट हामीले पिकअप लिन हामी यसमा विश्वस्त छौँ।
जस्तो अहिले पछिल्लो समय एमालेमा झोले ट्रेन्ड चलेको छ नि, के भन्नुहुन्छ?
हजुर, म मेरा मित्रहरूलाई भन्न चाहन्छु, साथी हो, तपाईँहरू हो, तपाईँहरूको प्रधानमन्त्रीले नै भन्नुभयो कि खुदै म झोले हो। मेरा मित्रहरूलाई म भन्न चाहन्छु, चाहे एमाले हो, चाहे काङ्ग्रेस हो, चाहे माओवादी हो, चाहे राप्रपा हो, कुनै दलबाट भए पनि साँच्चाको तपाईँ राष्ट्रप्रेमी हुनुहुन्छ भने तपाईँ राष्ट्रको ढाकर बोक्न तयार भएर आउनुहोस्, पार्टीको झोला बिसाइदिनुहोस् भनेर म विनम्र अनुरोध गर्दै म हजुरलाई आह्वान गर्न चाहन्छु।
उहाँले राष्ट्र र जनताकै झोला बोकेको भन्नुभएको छ नि, जनताकै लागि हो भन्नुभएको छ।
हो, जनताको झोला उहाँले बोक्नु जसले भएको छ, जो उहाँका गुन्डा प्रवृत्तिका व्यक्तिहरू छन् त्योभन्दा पर त्यहाँ को हो छन् र? जस्तो यहाँ हामीलाई सुन्नुमा आएको थियो, हिजो अस्तिको जो पुलिस सङ्गठनभित्र पनि पुलिसको वर्दी लगाएर यिनै झोले झ्याम्टेहरू सामेल भएका थिए र त्यो डन्डा प्रहार गर्नमा पनि यिनीहरूकै अग्रपन्थी थियो भन्ने कुरा हामीले सुन्नमा आएको छ। यदि हाम्रो त्यो ठाउँमा पुगेछौँ र त्यो छानबिन गर्न पाएछौँ भने यिनका पहिला त यिनका धोती हामी उतारिहाल्छौँ, यसमा अन्यथा नमान्नु होला। अब अहिले उनको दुई तिहाईको सरकार छ, उसले जे गरे पनि जे भने पनि हाम्रो आवाज कहीँ सुनिँदैन, अब हामीलाई दबोच्ने मात्रै काम गर्छ। तर एक दिन छेउको सियो माझैमा कोही बेला भन्ने पनि हाम्रो एउटा उखान छ, किनभने यो सरकार त सधैँ सत्तामा टिकिराख्दैन। अब 84सम्म त यो अच्छा, मैले एउटा 84 भन्दा एउटा कुरा हजुरलाई के सेयर गर्न चाहेँ भने 84सम्म साथीहरूलाई नि टाइम छ भने अलिकति सुनिदिउँ न ल। 84सम्म यो राष्ट्र नरहने परिस्थितिमा छ। किनकि अब राष्ट्र कसरी रहँदैन भन्ने क्रममा अब यो अपराधी क्रियाकलापभन्दा पर कुनै पनि सत्तामा छैनन्। जति पनि अपराधी क्रियाकलाप गरेपछि र त्यो सिंहदरबारको टिकट काटेपछि र 2-4 करोड बुझाएपछि त्यो अपराधीहरूलाई संरक्षण गर्ने शरणार्थी क्याम्प बनेको छ। अनि यस अर्थमा चाहिँ यो अपराधीहरू त अब आउने चुनावमा त जनताले भोट दिँदैनन्, यिनीहरू अगाडि बढ्दैनन् भने यिनीहरू त सत्तामा यदि आइएन भने त यिनीहरू त सधैँ सबैको देर होए सबेर भगवानको घरमा हुन्न अधेर भन्ने चलन छ। यिनीहरूको वासस्थान त यिनको जेलै हो।
त्यो त सम्झिने सम्झिने पानी छम्किने भन्छन् त नि।
अनि नै त्यो यस्तो हुँदैछ। तपाईँले के भनेदेखि अब हाम्रो त्यो चाहिँ अब हाम्रो अग्रज लिडरहरूले चाहिँ के भन्नुभएछ भनेदेखि अब राजनीतिक अलिकति पहल पनि गर्नुभएको होला कि उहाँहरूलाई चाहिँ हेलिकप्टरसम्मको सुविधा दिन्छु भन्नुभएछ। तर युवाहरू त्यो चाहँदैनन्।
के चाहन्छन् युवाले, के चाहन्छन्?
यिनीहरू त चाहन्छन्, युवाहरू त चाहन्छन् यिनले जो बैलगाडामा चढेर ल्याएको गणतन्त्र थियो, तिम्रो गणतन्त्र त्यसैमा फर्काएर लैजाऊ, या तिमीले ल्याएका पानी जहाजमा चढेर जाऊ, चाहे तिमीले ल्याएका मोनोरेल मोटोरेलमा चढेर जाऊ, यदि जाँदैनौ भने तिमीले ल्याएको त्यही घाँस पाएको चेम्बरमा गुम्स्याएर बस्नु पर्ला, यो याद गर भनेर म भन्न चाहन्छु।
तपाईँहरू ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भनेर रोडमा हुनुहुन्छ है, तर केही दिन अगाडि प्रचण्डजीले भाषण गर्दै गर्दा उहाँलाई चाहिँ बलात्कारीको संज्ञा दिनुभएको छ, बलात्कारी राजा ल्याउने रे भनेर भन्नुभएको छ नि।
हजुर हजुर। अब यस कुरामा चाहिँ के भन्न चाहेँ भने मैले हो आरोप त लाउन पाइन्छ, जो जसले पनि लगाउन पाइन्छ, तर यिनका सँगमा त प्रमाणित भएका बलात्कारीहरू मर्डरहरू छन् नि त। जो जसरी जो अब तपाईँलाई भन्नु पर्दाखेरि हिजो अस्ति त्यो एउटा रिगल भन्ने एउटा जस्तो छुट्दै थियो, अब यस्ता अपराधीलाई छोड्दैन, अर्को अफ्थल आलम भन्नेहरू जस्ता भए।
को को रहेछन् नाम बताइदिनु न।
अब बेसिकली को सही थियो, कोही गलत थियो, को छुट्यो को फस्यो भन्नुभन्दा पनि त्यो जसरी सर्वोच्चले त्यो क्या नाम हाम्रो पश्चिममा त्यो हाम्रो 8 जना प्रहरीलाई जहाँ मारेको थियो कैलालीको केसमा, अब त्यस्ता त्यस्ता अपराधीहरूलाई छोडेका छन् जो कि सर्वोच्चले सारा क्षेत्रबाट दोषी करार गरेको भने अब यहाँनिर राष्ट्रको हामीले त पिता चाहिएको थियो, तर यहाँ त यी पार्टीका पति दलका पति भए, तर राष्ट्रको पिता बन्नु सकेनन्।
कैलालीको रेशम।
त्यसैले राजा चाहिँ एउटा राष्ट्रको पिता बन्न सक्छ, सबैको सर्वमान्य बन्न सक्छ भनेर चाहिँ हामीलाई राजाको आह्वान गरेको महाशय।
तपाईँलाई राज संस्था चाहिएको कि राजतन्त्र, यो दुईटा विषयमा पनि अलिकति खटपट भइरहेछ नि, कसैले राज संस्था भन्छ कसैले राजतन्त्र भन्छ, चाहिएको के तपाईँलाई?
हजुर, यसमा अलिकति मान्छेहरूलाई कता कता कन्फ्युज हुन्छ, हामीले पनि बोल्दा बोल्दै राजतन्त्र भनेर कहिलेकाहीँ मुखबाट निक्लिन्छ, तर यो हाम्रो चाहना भन्दा पनि राजा स्वयं आफैले बोली बक्सेको छ कि अहिलेको जमानामा प्रजातन्त्रको साथसाथ राज संस्था भनी बक्सेको छ। त्यो डिमान्ड त हो, मान्छेको आक्रोश देख्दा त अहिले धेरै मान्छेबाट यो आवाज पनि आएको छ, हामीलाई त्यो निरीह राजा चाहिएन, सक्रिय राजा चाहियो भन्ने मान्छेको डिमान्ड छ। तर के भने अहिलेको परिस्थितिमा र जो देश विदेशको विश्वले मान्ने नै एउटा राज संस्था हुने भएको हुँदाखेरि राज संस्था भरे कानुनी प्रक्रियाले हामी जेलमा कोच्छौँ यिनीहरूलाई भनेर हामीले चाहिँ यसको आह्वान गरेका छौँ र राजाबाट यही कुरा आह्वान भएको हुँदाखेरि
राजालाई नै जेलमा हाल्छु भन्दैछन्, तपाईँ राजा ल्याएर यिनीहरूलाई जेलमा गोज्छु भन्नुहुन्छ, कस्तो कुरा गर्नुभएको हो यो?
यो त के अरे मनको लड्डु के घिउसित खाऊ भन्ने त कहानी नै छ नि होइन र? त्यो भन्नु पाइन्छ। जस्तो यिनीहरूले हामीलाई राजा हो भन्नु पाइन्छ भन्छ नि, जब यिनीलाई जेलको गएको दिन हुन्छ तब यिनीलाई थाहा हुन्छ, त्यो त भन्छन् यिनले, भन्नुलाई के भएर बलात्कारी भन्छन्, मर्डर भन्छन्, भाइमारा भन्छन्, कि मूर्तिचोर भन्छन्, तर प्रमाण देखाउ न त। जब त्यस्तो गरेको थियो, जब यिनको गणतन्त्र आएको पनि त अहिले कति लगभग 2 दशक भइसक्यो, 2 दशकसम्म यिनीहरूले त्यो आरोप थियो भने किन प्रमाणित गर्न सकेनन्, किन जेल हाल्न सकेनन्? यदि सक्थे भन्दा राजा के यदि भागेर के अरे यही देशमा बस्न सक्थे होला, राजा यही देशमा टिक्न सक्थे होला? आफ्ना ती गल्ती छन्, मलाई एक दिन जेल जानु निश्चित छ भनेपछि त राजा त अहिलेसम्म फरार भइसकेको हुन्थ्यो होला नि। भने मेरो देश हो, तिमीले त गरी खाऊ बाबा, जनताको नासो, तिमीले यदि भन्यौ मोनोरेल ल्याउँछु, मेट्रो रेल ल्याउँछु, अब के अरे हाम्रो समृद्ध नेपाल, सुखी नेपाल बनाउँछु भन्यौ, सायद मेरोबाट कमी भयो होला, तिमी गर नि त भनेर हाँसी हाँसी सत्ता हस्तान्तरण गरेर म तिमी गर, यो फेरि पनि यो जनताको नासो जनतालाई बुझाउँछु भनेर जनतालाई बुझाइबक्सेको थियो। तर त्यो नासो जनतासम्म आइपुग्थ्यो। जस्तो यिनीहरूले हामीलाई भनेका थिए यो गर्छौँ, त्यो गर्छौँ, त्यहाँ गर्छौँ, त्यहाँ गर्छौँ, जो पनि अघि मैले भने बार बार त्यही चिज अगर यिनीहरूले दिएको भए र हामीले सुशासनको महसुस गर्न पाएको भए हामीलाई राजा चाहिएको किन थियो र?
तर आज यो देशको धर्म छैन, संस्कार छैन, संस्कृति छैन, हिमाल छैन, सगरमाथा छैन, राजधानी छैन, लुम्बिनी छैन, एक एक गरेर खाइसके, मान्छेले मान्छेलाई बेचेर खाइसके। अनि हाम्रो नेपालीको त्यो गौरवशाली इतिहास बोकेको पहिचान पनि बेचेर खाइसकेपछि अब कहिलेसम्म सहेर बस्छु मेरा मित्रहरू, मेरा साथीहरू, देशभक्त साथीहरू, जो जो दलमा पनि हुनुहुन्छ, तपाईँहरू प्लिज यति बुझिदिनुहोस्। तपाईँको नेताको तपाईँ झोला बोक्नुहोस्, तपाईँ पार्टीमै रहनुहोस्, आपत्ति भएन, तर यी गद्दारहरूलाई ठोक्नुहोस् न, गर्नुहोस् न। अनि अब त्यो राजाले पनि त म होइन दलविहीनको राजतन्त्रता भनेको छैन नि त, दलसहितको राज संस्था भनेको छ। भनेपछि तपाईँहरूले राजनीति गर्न पाउनुहुन्छ, तर तपाईँहरूको यति चेत खुलोस् न भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।